विकास निर्माणको क्षेत्रमा आयोजना प्रमुखलाई कम्तीमा एक आर्थिक वर्ष सरूवा नगर्ने र बेरुजुहरू जवाबदेहितासँग चाहिँ जोड्ने गरी आवश्यक प्रबन्ध गर्ने कुराको पनि हामीले चाहिँ साझा रूपमा एउटा धारणा बनाऊँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीले लामो छलफल गऱ्यौँ। अहिले पछिल्लो बेला मान्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरूलाई तत्त क्षेत्रमा ग्रहण गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु र हामी कुनै एउटा निष्कर्षमा पुग्नुपर्छ। आज हजुरहरूले बोलेका सबै विषयवस्तुहरू, अभिव्यक्त गर्नुभएका सबै विषयवस्तुहरू हामीले रेकर्डेड पनि गरेका छौँ र हाम्रो सचिवालयले लेखेको पनि छ। त्यसो हुँदा हामी बोल्छौँ, हामी गर्छौँ, हामी भन्छौँ, तर हामी परिणाममा कहिले कतिपय बेला ख्याल गर्दैनौँ। त्यसैले सबैभन्दा पहिलो आग्रह चाहिँ के हो भने आजको ठ्याक्कै 4 महिना पछाडि आज हामीले गरेको प्रतिबद्धताको अडिट हामी फेरि यसरी सँगै बसेर गर्नेछौँ। पहिलो निर्णय चाहिँ यही गरौँ कि म पनि बोलेँ, हजुरहरू पनि बोल्नुभयो, मुख्य सचिवज्यू पनि बोल्नुभयो, चाहिँ महालेखा परीक्षकज्यू पनि बोल्नुभयो, सचिवज्यूहरू बोल्नुभयो, सबै मन्त्रालयको र निकायको साथीहरू बोल्नुभयो। त हामीले आज अभिव्यक्त गरेको विषय हो र हाम्रो प्रतिबद्धताको परीक्षण आजको 4 महिना पछाडि फेरि यसरी नै बसेर गर्ने चाहिँ गरौँ। त्यसले गर्दा हामीलाई एउटा निकास सहज होला भन्ने लाग्छ। अर्को गजब लाग्छ यो लोकतन्त्रमा, हामीले आजसम्मको हाम्रो लेखा परीक्षण भनेको कागजी लेखा परीक्षण अथवा लगती लेखा परीक्षण हो। यदि साँच्चै यो कार्य परीक्षण गर्ने दिन आयो भने देश के होला, हामी के होला, हाम्रो परिस्थिति के होला, मूल्याङ्कन के होला भन्ने गम्भीर परिस्थिति हामीले अनुभूत गर्नुपर्छ। र हामीले त महालेखालाई भनेका पनि छौँ र बार बार अस्ति पनि महालेखा परीक्षकको कार्यालयको टिमैसँग बसेर हामीले भन्यौँ, कागज मात्रै जाँचेर देश के छ भन्ने कुरा कसरी निकास निस्किन्छ? कामको परीक्षण, कार्यको परीक्षण अबको आवश्यकता हो। त्यसो हुँदा त्यो बाटोतर्फ जानुपर्छ भन्ने हामी सबैको चाहना पनि हो, माग पनि हो। र अर्को चाहिँ यो महालेखा परीक्षकसँग परीक्षकले तयार गरेको प्रतिवेदनमा जुन जुन विषयमा मन्त्रालय सहमत छ, जुन जुन विषयमा मन्त्रालय सहमत छ, ती विषयवस्तुहरूको अतिरिक्त छलफल किन गर्नु पर्यो? किन अल्मलिएर बस्नु पर्यो? 60 दिनभित्र जुन जुन विषयमा मन्त्रालय सहमत छ त्यो विषयको फर्स्योट गरी सार्वजनिक लेखा समितिलाई चाहिँ प्रतिवेदन पठाइदिनुहोस्, हामी अध्ययन गर्छौँ। किन हामीले चाहिँ यो लामो विषयवस्तुसँग जोडिएर जान पर्यो? दोस्रो, तेस्रो चाहिँ महालेखा परीक्षक कार्यालयको प्रतिवेदनमा उल्लेखित मन्त्रालय निकाय चाहिँ हरूले चाहिँ जुन जुन विषयमा तपाईँहरू असहमति हुनुहुन्छ, मन्त्रालय असहमति छ, निकाय असहमति छ, महालेखाको प्रतिवेदनले उल्लेखित बेरुजुमा तपाईँहरू असहमति हुनुहुन्छ भने त्यो असहमतिको विषयवस्तुहरूको भिन्नै प्रतिवेदन बनाएर सार्वजनिक लेखा समितिमा पठाइदिनुहोस्। हामी छलफल गर्छौँ, तपाईँहरूसँग पनि बस्छौँ, चाहिँ महालेखा परीक्षक पनि बस्छौँ, साझा रूपले बस्छौँ। होलसेलमा चाहिँ भए जति एकै ठाउँमा आएछ, छलफल गर्नुपर्ने विषय पनि छलफल भएको छ, छलफल गर्नु नपर्ने विषय पनि छलफल भएको छ, बिना काममा समय गएको छ, हामी परिणाममा पुग्दैनौँ। त्यसकारण यो पल्ट तपाईँहरूले समग्र प्रतिवेदन पेश गर्दा सहमति भएका विषयहरूको एउटा, असहमति भएर छलफल गर्नुपर्ने विषयको एउटा, दुईटा प्रतिवेदन यो चाहिँ 15 दिनभित्र हैन, तपाईँहरूको प्रतिक्रियासहित 15 दिनभित्र सार्वजनिक लेखा समितिमा पठाइदिनुहोस्। तपाईँहरूले प्रतिवेदन पठाइसकेपछि हामी लगातार छलफल सुरुवात गर्नेछौँ। हामीले हिजै उपसमितिहरूको निर्माण गरिसकेका छौँ। चौथो कुरा, सरकारी स्वायत्त निकायहरूमा लेखा परीक्षणलाई नियमित बनाउन चाहिँ यो अघि एकजना सचिवज्यूले बोल्दा भन्नुभयो, आलेप चाहिँ र मलेप गराउने प्रचलन छैन भन्ने कुरा, यो विषय गम्भीर हो। त्यसो हुँदाखेरि कम्तीमा यो विषयप्रति सम्बन्धित चाहिँ मन्त्रालयले जसले विभागले पठाउनु पर्ने हो त्यहाँ चाहिँ त्यो आलेप मलेप गर्ने प्रचलन त्यहाँको प्रारम्भ होस्।
पाँचौँमा, सरकारी सार्वजनिक सम्पत्ति पुँजी खर्च हुने विभाग, कोष, प्रतिष्ठान र निकायहरूमा लेखा अधिकारी अनिवार्य गरियोस्। हैन, यो चाहिँ लेखा अधिकारी अथवा लेखा अधिकृत के भन्ने हो यसलाई शब्दलाई, हजुर, लेखाको कर्मचारी होइन, त्यसलाई चाहिँ अनिवार्य चाहिँ यो महिनाभित्रै व्यवस्थापन गर्ने काम गरियोस्। होइन, ऐनले पारेको समस्या चाहिँ के हो त? हामी सधैँ कहिले अघि चाहिँ पनि कुरा उठ्यो, ऐनले पारेको समस्या के हो, यो कसले गर्ने यो विषयको छलफल? र अर्थ मन्त्रालय र कानुन मन्त्रालयले यो मैले चाहिँ हाम्रो बेरुजूसँग मात्रै जोडिएको विषय सार्वजनिक चाहिँ खरिद ऐन र वित्तीय उत्तरदायित्व ऐनभित्र भएका समस्याहरू के हुन् त अर्थ मन्त्रालय र चाहिँ कानुन मन्त्रालयले के विषय के हुन् त? अब कार्यशाला गर्नुपर्छ भने गरौँ, छलफल गर्नुपर्छ भने गरौँ, तर कम्तीमा एक महिनाभित्र यी आज उठेका विषयवस्तुहरूको के हुन् त्यसको हल निकाल्नुहोस्, समस्याहरू के हुन्। त्यसो हुँदा कानुन संशोधनको बाटोमा जाने हो कि अरू बाटो कुन जाने हो होइन, त्यो विषय चाहिँ विशेष गरी यो अर्थ र कानुन मन्त्रालयले यो विषयमा एउटा हल निकालोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अब अर्को यहाँ महालेखा परीक्षकज्यूलाई पनि हामीले भन्नु छ, आजसम्म तपाईँहरूले त चाहिँ लगत परीक्षण त गर्नुभयो, तर महालेखाले कार्य परीक्षण गर्नु आवश्यक छ। यसो नगर्ने हो भने हामी ठिक बाटोमा पुग्न सक्दैनौँ। त्यसो हुँदा महालेखा परीक्षकको कार्यालयलाई कार्य परीक्षण गर्नको निम्ति आवश्यक जनशक्तिहरूको के आवश्यकता छ, त्यो प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय या अर्थ मन्त्रालयले त्यो विषयको व्यवस्थापन गर्न पर्यो। त्यो चाहिँ महालेखा परीक्षकलाई, परीक्षकको कार्यालयलाई त्यो प्रस्ताव तयार गर्न र प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयले त्यो कुराको आवश्यक प्रबन्ध गर्न र अर्को वर्षदेखि कम्तीमा हामी कम्तीमा अर्को वर्षदेखि चाहिँ त्यो क्षेत्रमा प्रवेश गर्नु आवश्यक देखिन्छ। अर्को आर्थिक प्रशासन क्षेत्रमा काम गर्ने सबै जनशक्तिलाई अब अर्थ मन्त्रालयमा सामाजिक पढेको मान्छे लगेर मन्त्रालय चलाएर हुन्छ यो देश? लेखै पढेको मान्छे चाहिँ जिम्मेवारी चाहिँ लेखा क्षेत्रमा त लेखै पढेको मान्छेलाई जिम्मेवारी दिनु पर्यो होला, या छैन भने त तालिमको व्यवस्था गर्नु पर्यो होला। त्यसो हुँदा यहाँ तालिमको व्यवस्थाको कुरा पनि उठ्यो हैन। त्यसो हुँदाखेरि त्यो विषयलाई तत्काल आवश्यक प्रबन्ध गर्ने व्यवस्थाको निम्ति हामी लागौँ। अब अर्को विकास निर्माणको क्षेत्रमा आयोजना प्रमुखलाई कम्तीमा एक आर्थिक वर्ष सरूवा नगर्ने र बेरुजुहरू जवाबदेहितासँग चाहिँ जोड्ने गरी आवश्यक प्रबन्ध गर्ने कुराको पनि हामीले चाहिँ साझा रूपमा एउटा धारणा बनाऊँ। अर्को 10वटा मन्त्रालय, यहाँ अघि के 10 अरे टप 10 10वटा मन्त्रालय अघि मान्यज्यूहरूले पनि उठाउनु भएको छ। यो टप 10 10वटा मन्त्रालयहरूसँग चाहिँ सचिवज्यू मात्रै होइन, त्योसँग जोडिएका अन्य जिम्मेवार साथीहरू सबैको उपस्थितिमा चाँडै एउटा चाहिँ राम्रो छलफलको तयारी सार्वजनिक लेखा समितिले गर्छ। त्यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालयहरूले आफ्नो चाहिँ तयारी गर्न आग्रह गर्छु। यसरी थुप्रै विषयवस्तुहरू हामीले टिपेका छौँ। यी महत्त्वपूर्ण केही विषयवस्तुहरू बाहेक अन्य तपाईँहरूले उठान गर्नुभएका विषयवस्तुहरूसँग समेत जोडेर चाहिँ हामी निर्देशनको रूपमा, आग्रहको रूपमा, सुझावको रूपमा हामीले लेखी पठाउँछौँ। त्यसलाई एउटा कार्यान्वयनको तहसम्म पुग्ने गरेको एउटा आधार अब चाहिँ गर्ने नै हो भन्ने मानसिकताका साथ हामी बदल्ने हो, यथास्थितिमा त हामी जसले पनि चलायौँ, हामी बदल्ने हो भन्ने मानसिकताका साथ हामी सबै एकबद्ध भएर अगाडि बढ्न सकौँ, यही हार्दिक आग्रहसहित अर्को सूचना आएपछि यो बैठक बस्ने गरी आजको बैठकलाई सम्पन्न गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक आभार र सहभागिताको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।